माइक्रो पर्सपेक्टिभ कित्ताको लम्बाई, चौडाई, मोहडा, सडकको चौडाई र बेन्चमार्क देखिको दुरी आदि नाप जाँच गर्ने काम। मूल्याङ्कन गर्न गएको कित्ताको मोहडा यानि फ्रन्टेज, लम्बाई यानि लेन्थ, चौडाई यानि कि ब्रेथ अथवा विड्थ, सडकको चौडाई रोड विड्थ र विभिन्न बेन्चमार्क देखिको दुरी नक्सामा र फिल्डमा नापेर तुलना गरेर यानि कम्पेयर गरेर हामी हाम्रो मनमा रहेको शङ्का दूर गर्दै 100% जग्गा त्यही रहेको यकिन गर्न सक्छौँ। ब्लू प्रिन्ट नक्सामा कुनै किताको लम्बाई, चौडाई आदि नाप्नलाई स्केल रुलरको प्रयोग गरिन्छ भने फिल्डमा वास्तविक लम्बाई चौडाई नाप्नलाई मेजरिङ टेपको प्रयोग गरिन्छ। साधारणतया ब्लू प्रिन्ट नक्सा फिट अथवा मिटर स्केलमा बनाएको हुन्छ। फिट स्केलको नक्सा नाप्नलाई हामी इन्जिनियरिङ स्केल रुलरको प्रयोग गर्छौँ र मिटर स्केलको नक्सा नाप्नलाई मेट्रिक स्केल रुलरको प्रयोग गर्छौँ। यो काम साधारण स्केलबाट पनि गर्न सकिन्छ। फिट स्केलको नक्सा 1 इन्च is to 50 fit अथवा 1 is to 600, त्यस्तै 1 inch is to 100 feet अथवा 1 is to 1200, त्यस्तै 1 inch is to 200 feet और 1 inch is to 2400, त्यस्तै 1 inch is to 400 feet और 1 is to 4800 आदिमा बनाएको हुन्छ है। अब 1 इन्च बराबर 50 फिटको मतलब नक्साको 1 इन्च बराबर फिल्डको 50 फिट हो। त्यसलाई 1 is to 600 को ले पनि जनाइन्छ। 1 is to 600 को मतलब नक्साको 1 इन्च बराबर फिल्डको 600 इन्च हो। अब त्यो इन्चलाई फिटमा लाँदा एउटै कुरा हुन आउँछ, यानि कि 1 इन्च बराबर 50 फिट स्केल भन्नु अथवा 1 is to 600 भन्नु एउटै कुरा हुन जान्छ। त्यसै गरी 1 इन्च बराबर 100 फिट भनेको नक्साको 1 इन्च बराबर फिल्डको 100 फिट हो। अब त्यसलाई 1 is to 1200 को ले पनि लेख्ने गरिन्छ। त्यसको मतलब के हुन्छ त नक्साको 1 इन्च बराबर फिल्डको 1200 इन्च। 1200 इन्चलाई 12ले भगा गर्यो भने फिटमा जान्छ, त्यो भनेको 100 फिटै आउँछ। एवं प्रकार अरू स्केल फ्याक्टरहरूलाई पनि बुझ्न सकिन्छ। स्केल फ्याक्टरसँग कुनै युनिट इन्च, फिट आदि लेखेको अथवा नलेखेको अलिकति विचार गर्नुपर्दछ। त्यस्तै मेट्रिक स्केलको नक्सा 1 is to 500, 1 is to 1250, 1 is to 2500 आदि विभिन्न खालको हुन्छ। यसमा पनि 1 is to 500 को मतलब नक्साको 1 मिलिमिटर फिल्डको 500 मिलिमिटर अथवा आधी मिटर भनौँ त्यसलाई, हैन, बराबर बुझ्नु पर्दछ। एवं प्रकार विभिन्न स्केल फ्याक्टरको नक्सामा कति नाप्दा वास्तविक फिल्डमा कति लम्बाई बराबर हुन्छ बुझ्न सकिन्छ। एउटा स्केल रुलरको नमुना यहाँ फोटोमा उल्लेख गरिएको छ। स्केल रुलर साधारण स्केल इन्च, फिट अथवा मिलिमिटर, सेन्टिमिटर, मिटरकै विकसित रूप हो। साधारण इन्च, फिट स्केल र स्केल रुलरमा ग्रेजुएसन मात्रको अन्तर हुन्छ। मतलब साधारण स्केलमा 1 इन्चलाई प्राय गरेर 8 सानो सानो भागमा यानि कि सानो सानो धर्को कोरेर बाँडेको हुन्छ भने स्केल रुलरमा 1 इन्चलाई 50 भागमा बाँडेको हुन्छ। प्रत्येक पाँच पाँचवटा धर्कोमा एउटालाई अलि ठुलो बनाएर 5को लाइन सजिलै पढ्न मिल्ने र चाँडै ध्यान जाने बनाएको हुन्छ। ब्लू प्रिन्ट नक्सामा कुनै किताको लम्बाई, चौडाई आदि नाप्नलाई स्केल रुलर र स्केल फ्याक्टरको ज्ञान हुनु अत्यावश्यक हुन्छ। फिटको स्केल भएको नक्सा अध्ययन गर्दा स्केल रुलरको एउटा लाइन बराबर फिल्डमा कति फिट हुन्छ हेरौँ। यदि इन्जिनियरिङ स्केल रुलरमा 1 इन्चलाई 50 भागमा विभाजन गरेको छ भने 1 इन्च बराबर 50 फिटको नक्सा हेर्दाखेरि नक्साको 1 इन्च बराबर वास्तविक फिल्डमा 50 फिट, यानि कि नक्साको 50 लाइन, 1 इन्चलाई त 50 लाइनमा भगा गरेको छ हैन। अनि नक्साको 50 लाइन बराबर वास्तविक फिल्डमा 50 फिट, यानि कि नक्साको एक लाइन बराबर फिल्डको 1 फिट मानेर हिसाब गरिन्छ। मतलब 1 इन्च बराबर 50 फिटको नक्सा नाप्दा स्केल रुलरको एक लाइन भनेको 1 फिट बराबर हुन्छ। मानौ हामी कुनै किताको मोहडा 32 लाइन नाप्यौं भने त्यो 32 फिट भएको बुझ्नुपर्छ। त्यस्तै 1 इन्च बराबर 100 फिटको नक्सा, अब नक्साको 1 इन्च बराबर वास्तविकमा कति हुन्छ त त्यो फिल्डमा 100 फिट, यानि कि नक्साको 50 लाइन बराबर वास्तविक फिल्डमा 100 फिट। अब त्यसलाई एकीक नियम लगाउँदाखेरि नक्साको एक लाइन बराबर वास्तविक फिल्डमा 100 भगे 50 यानि कि 2 फिट हुन्छ। मतलब 1 इन्च बराबर 100 फिटको नक्सा नाप्दा स्केल रुलरको एक लाइन भनेको फिल्डको 2 फिट बराबर हुन्छ। मानौ हामी कुनै किताको मोहडा 32 लाइन नाप्यौं भने त्यो 32 गुणे 2 गर्दा 64 फिट मोहडा छ भनेर बुझ्नु पर्दछ। त्यस्तै गरी 1 इन्च बराबर 200 फिटको नक्सा नाप्दा एक लाइन बराबर 4 फिट मान्नुपर्छ। त्यस्तै गरी 1 इन्च बराबर 400 फिटको नक्सा नाप्दा एक लाइन बराबर 8 फिट मानेर हिसाब हुन्छ। स्केल पढ्दा एकदम ध्यानपूर्वक पढ्नु पर्दछ, किनभने यदि हामी एक लाइन घटी अथवा बढी रिडिङ गर्यौं भने 50 फिटको स्केलमा 1 फिट घटी बढी भएर जान्छ। त्यस्तै 100 फिटको स्केलमा 2 फिट घटी बढी हुन्छ। त्यस्तै 200 फिटको स्केलमा 4 फिट अन्तर आउँछ। त्यस्तै 400 फिटको स्केलमा 8 फिटको अन्तर आउँछ। त्यस्तै मेट्रिक स्केल रुलरमा 1 सेन्टिमिटरलाई 12.5 भागमा बाँडेको हुन्छ, ताकि 1:1250 को स्केल पढ्दाखेरि 1 सेन्टिमिटर नाप्दा, नक्सामा नाप्दा फिल्डमा 1250 सेन्टिमिटर फिल्डमा रिडिङ होस्, यानि कि 12.5 यानि कि 12.5 लाइन नक्सामा नाप्दाखेरि 1250 सेन्टिमिटर फिल्डमा, यानि कि एक लाइन नक्सामा भनेको 1250 भगे 12.5 यानि 12.5 सेन्टिमिटर फिल्डमा गर्दाखेरि 100 सेन्टिमिटर फिल्डमा हुन्छ। त्यो भनेको 1 मिटर बराबर हुन्छ, 1 मिटर फिल्डमा हुन्छ। यानि यदि कुनै नक्सा 1:1250 को स्केलमा बनाएको छ भने स्केल रुलरमा एक लाइन पढ्यौं भने फिल्डमा 1 मिटर हुन्छ। स्केल रुलरमा 11 लाइन पढ्यौं भने फिल्डमा 11 मिटर हुन्छ। त्यसै गरी 1:2500 को नक्सामा एक लाइन बराबर 2 मिटर भएर जान्छ। त्यस्तै गरी 1:500 को नक्सामा 2.5 लाइन बराबर 1 मिटर, यानि कि एक लाइन बराबर 0.4 मिटर भएर जान्छ, यानि 40 सेन्टिमिटरको। मतलब यदि हामी 25 बाट लाइन नाप्यौं भने 25 गुणे 0.4 गर्यौं भने 10 मिटर फिल्डमा हुन्छ। एवं प्रकारले कुनै पनि किताको लम्बाई, चौडाई नक्सा र फिल्ड दुईटैमा नापेर चेक गर्ने। यदि फिल्ड र नक्साको नापको अन्तर एक आधा फिट मात्रको छ भने ठिक छ, नभए त्यो कितामा कुनै न कुनै किसिमको लफडा भएको बुझ्नु पर्दछ र थप सावधानीको साथ प्रक्रिया अगाडि बढाउनु पर्दछ। र यदि धेरै अन्तर आयो भने किन आयो प्रश्न गरेर त्यसको समाधान खोज्ने प्रयास गर्नु पर्दछ। अब नोट यहाँ लेखेको छ, मूल्याङ्कन गर्ने किताको सीमारेखा यानि बाउन्ड्री लाइन नक्सा र फिल्ड दुवैमा स्पष्ट देखिनुपर्छ। यदि फिल्डमा सो किताको आली धुर साँध खुट्टा स्पष्ट देखिँदैन, अरू कितामा मिसिएको छ, छुट्याएको छैन जस्ता समस्या आयो भने मूल्याङ्कन गर्नु हुँदैन। प्रक्रिया रोकेर पहिला अमिन लगाएर साँध खुट्टा छुट्याउने अनि मात्र मूल्याङ्कन हुन्छ भन्ने सल्लाह दिनुपर्दछ। सीमारेखा छुट्याउने काम अमिनको हो, भ्यालुएटरले गर्न मिल्दैन भन्नुपर्छ है। त्यस पछाडि हामीले मूल्याङ्कन गर्न गएको किताको मोहडा, लम्बाई, चौडाई नाप्नुको साथसाथै अझै संशय रहेको खण्डमा बेन्चमार्कहरूबाट दूरी नापेर थप विश्वस्त हुन सकिन्छ। बेन्चमार्क भनेको थाहा भएको बिन्दु यानि कि नोन पोइन्ट हो, जुन कुनै चौबाटोको केन्द्रबिन्दु हुन सक्छ अथवा कुनै कुना, छरछिमेको कुनै एउटा किताको एउटा साँध जुन तोकेर सही ठाउँमा नै छ भनेर भन्न सकिन्छ। त्यस्तो थाहा भएको पोइन्टहरूबाट टेपले नाप्दै आएर मूल्याङ्कन गर्न खोजेको कितासम्मको दूरी पत्ता लगाउने र नक्सामा पनि सोही दुईवटा पोइन्टको दूरी कति छ नापेर हेर्ने र तुलना गर्ने। यसरी किता सही ठाउँमा अवस्थित रहेको नरहेको छुट्याउन सकिन्छ। छर छिमेकको एक दुई किता छोडेर कसको र कुन किता रहेको स्थानीय जनता र जग्गाधनीसँग सोध्ने र उसको साँध खुट्टाबाट मूल्याङ्कन गर्न खोजेको किताको कुनै एउटा कुनासम्मको दूरी नाप्ने र ब्लू प्रिन्ट नक्सामा पनि ती दुई पोइन्ट बीचको दूरी नापेर तुलना गर्ने। यदि 1-2 फिटको मात्र अन्तर आयो भने ठिक छ, नभए अर्को पट्टिको कुनै किताबाट सोही प्रकार नापजाँच गरेर किता ठिक ठाउँमा रहेको अथवा दायाँ बायाँ कताबाट च्यापिएको पत्ता लगाउन सकिन्छ। बेन्चमार्क देखिको दूरी पनि मिल्न गयो भने थप अध्ययनको लागि सो किताको मोटामोटी क्षेत्रफल निकालेर पनि चेक गर्न सकिन्छ। सटिक क्षेत्रफल यानि कि प्रिसाइज एरिया निकाल्नको लागि हामी ट्रायंगुलेसन मेथडको प्रयोग गर्छौँ भने फिल्डमा मोटामोटी क्षेत्रफल थाहा पाउनको लागि क्वाड्रिलेटरलको यानि चतुर्भुजको औसत क्षेत्रफल निकाल्छौँ। चतुर्भुजको क्षेत्रफल भनेको औसत लम्बाई गुणे औसत चौडाई हुन्छ, यानि कि औसत लम्बाई यानि एभरेज लेन्थ भनेको दुवैतिरको लम्बाईलाई जोडेर दुईले भगा गरेर निकालिन्छ। त्यस्तै एभरेज विड्थ औसत चौडाईलाई दुईटै चौडाईलाई जोडेर त्यसलाई दुईले भगा गरेर निकालिन्छ। त्यस पछाडि एरिया क्षेत्रफलको फर्मुला भनेको average length into average width गरेर मोटामोटी एरिया आउँछ। यसरी निकालेको क्षेत्रफललाई लाल पूर्जामा दिएको क्षेत्रफलसँग तुलना गरेर हेर्न सकिन्छ। माथि विभिन्न नाप जाँच र सोधपुछमा हरेक कुरा सही र स्वीकार्य सीमाभित्र यानि कि पर्मिसिबल लिमिट भित्र पर्यो भने हामीले पाएको डकुमेन्ट र नक्सामा भएको किता र फिल्डमा नाप जाँच गर्न गएको किता एउटै हो भनेर यकिन गर्न सकिन्छ। यसपछि पनि संशय दूर भएन भने छर छिमेकको एक दुईवटा किताको लाल पूर्जा अथवा तिरो रसिद आदि मगाएर चेक गर्न सकिन्छ। माथिका मापदण्ड नमिलेको किता तत्काल रिजेक्ट गर्नुपर्दछ र सोको जानकारी आफ्नो अफिसमा दिनुपर्छ। यदि मापदण्डको सबै थोक मिलेको छ भने प्लट भेरिफाई भयो बुझ्नुपर्छ र त्यसको बजार भाउ पत्ता लगाउने कार्यमा लाग्नु पर्दछ। साथीहरू, यस्तै खाले अरू पनि AutoCAD, fix asset valuation, estimation and costing र रेसिडेन्सियल बिल्डिङ सम्बन्धी ज्ञानका कुराहरू हेर्न र सिक्नलाई हाम्रो च्यानल लर्ड कृष्णलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।